बरु नम्बरमै कल गरेर कुरा गर्यो हुन्छ,
हो हो।
ब्लक गरे भने अपरिचित मैले नगरे त सबैमा ब्लक गरे कि मलाई भनी त, त्यही भएर त लाइभमा आएको म।
बिचमा थर्ड पार्टी घुस्यो भने, यो बिचमा थर्ड पार्टी आयो भने कुरा चाहिँ बिग्रिन्छ है।
हो हो, बिग्रिन्छ हो।
कोही कोही पनि आएको छैन यहाँ, कोही नि आएन यहाँ।
अब अहिले अपरिचित, अघि त हामी बसेको ठाउँमा मैले त्यति बोल्दा उस्तै अबुझ केटी भइदिएको भए यसले मलाई कति ठोकेर बस्थ्यो होला सोच त।
हो नि।
जो जस्तो छ त्यसको सपोर्ट लियोस् न, मलाई बालै छैन, तर म राम्रोको लिन्छु भन्दा आम्मा।
मलाई गर्नु नै छैन नि त सुशीला, यस्तो हो नि त। होइन होइन, तै सिधै गएर जस्तोले त्यस्तैलाई सपोर्ट दिन्छ भने मलाई मतलब थिएन, मलाई थाहा थियो मैले के गरेको थिएँ त्यहाँ भनेर।
होइन, मैले त यो म त अरू कुरा त म त केही भन्दैन, मैले अस्ति नैबाट नै भनेको मलाई त्यो।
अरू
एकछिन सुशीला चुप। दिदी तपाईँले भन्नुभएको नि यति पैसा खाएको यहाँ त्यहाँ मर्ने बाध्य, मैले कहाँबाट तपाईँलाई मर्ने बाध्य बनाएँ दिदी? यो चाहिँ भन्नु है फेरि।
ए वर्षा, तिम्रो नाम त लिएकै छैन हौ, त्यो दिदीले सिधै रिनाकै नाम देखाएर भनेको छ।
अपरिचित भिडियो पोस्ट क्याप्सन गएर हेरे त्यहाँ,
छ
ले
म बोलेको ठाउँमा, म र लसी बोलेको ठाउँमा भिडियो पोस्ट क्याप्सन हेर्नु गएर।
हो
ए मैले लाइभको कुरा गरेको छुइनँ भने लाइभमा के बोल्यो मलाई मतलब छैन कि त्यो पनि।
अबि होइन, म त्यो दिदीलाई सम्झाउँछु।
हो छ के, मैले पठाएको के बिचरा यसलाई।
मैले त्यो भिडियोको कुरा तिमीहरू लाइभमा बोल मतलबै छैन कि त्यो।
बिचरा होइन होइन, त्यो रिसको झोकमा बनाएको होला।
नबुझी बोल्छ भने फेरि
म भन्छु दिदीलाई त्यस्तो नगर्नु भन्छु, दुईजनालाई जोस कन्भर्सेसन चाहिँ गराउनु इस्यु गरिदिन्छु म सिधै।
मलाई लाइभको त किनकि म ब्लक छु मतलबै छैन मलाई। सबबाट ऊ दिदीको फेक आइडीबाट धरि म ब्लक छु कि मलाई मतलबको कुरा होइन।
यो साला दलिनीलाई बाटोमा कुट्दै
त्यो जुन पोस्ट गरे है मर्ने बाध्य त कहाँनिर त्यो गराए त, त्यही दिदीले गर्दा त्यही केटी निकालेको हो दिदी मैले, तपाईँले गर्दा नत्र त्यो रिनालाई मैले चिन्थेँ, मलाई मतलब भएको कुरा हो त्यो।
सलाम अलैकुम, आप लोग निकल रहे
त्यो केटी चिन्दै चिन्थेन मैले।
हो तर हो।
नि मन पर्दैन है साँच्चीकै।
मलाई चाहिँ मनपर्छ, कस्तो कुरा गरेको भने
मलाई त झन् त्यसको त अनुहार देखेको अहिले त झन् पैसा,
कस्तो कुरा गरे त्यसलाई, मैले त अघि भनिसकेँ।
अहिले त झन् पैसा डिक्कीमा राखेर देखाउँदै थिए।
यिनीहरूले त सोचे मैले चाहिँ मन पराएर मैले चाहिँ काखमै बोकेर राखेँ भने सोचेर रहेछ यिनीहरूले।
उहाँले चाहिँ त्यस्तो सोच्नु भयो होला कि आन्टीले चाहिँ।
के थाहा
के थाहा अब तैँले काखमै
त्यस्तो होइन, मैले त अगाडि मन परेको छैन।
तिमीहरूले त सोचे यहाँ, तिमीहरू सबैले त सोचे, भन्दा नि फरक
हुन नि सक्छ।
वर्षा वर्षा
पर्दैन मलाई। चुप त माछिने आदर चोत
मैले त वही पहिलोचोटि हो वर्षा दिदीले मुख छाड्छ भनेर थाहा पाएको, मलाई कसम थाहा थिएन।
ओइ त्यो ओइ अपरिचित त्यो अम्बावाला मान्छेलाई लाइभ सेयर गर्दा आज म यता।
त्यो अपरिचितको बुढी हो त्यो रिना, यिनीहरूको लप्पर यस्तै एक गाइनेको
त्यो रिनालाई बोलाउ न यहाँ, रिनालाई।
ओइ वर्षा, मलाई त्यो दिन कस्तो
ए
कमेन्ट गर्ने, पर्सनलमा मेसेज गर्ने
लागिरहेछ थाहा छ?
लारो जस्तो लागे
ओइ वर्षा,
तर म
तर वर्षा, ए ओ
माछिक्ने त।
ए मलाई नि भाग भन्छ बाबा।
वर्षा, फेरि भनिरहेको छु मुख छाड्ने होइन, बरु मान्छेहरूसित झगडा गर्ने हो, मुख
ओइ
तिमीहरू चाहिँ के मजाक गरिरहेको?
छाड्ने होइन भन्ने।
त्यो जाँठा त्यो के अरे दलिनीलाई मैले काखमै चेपेको जस्तो कुरा गर्छ, म मलाई माछिक्ने।
भन्दैछु त अगाडि हामी दुईजनाले त्यसलाई कमेन्ट गर्ने, इनबक्समा मेसेज गरेर थर्काउने त तपाईँ र मै हो भनिरहेको छु त मैले।
अनि त्यसलाई यही त्यही यहाँनिर ठोक्दै
अनि कहाँ मलाई चाहिँ गाली गरेर त नि?
मेन्दोलाई चाहिँ किन गाली गरेको मेरो छोरीलाई?
अपरिचितको बुढी सुशीलाको
खै मलाई चाहिँ किन गाली
को
बहिनी हो त्यो।
गरेको?
गाइनेले हो मेन्दोलाई, मेरो छोरीलाई गाली गर्ने को?
यो अपरिचितको बुढी सुशीलाको बहिनी हो त्यो रिना दलिनी।
ए अपरिचितको बुढी त रिना पो
को त्यो
वान गाइने
हो त।
दलिनी?
अँ तेरो बहिनी अपरिचितको बुढी हो।
ल
ला अपरिचितको बुढी रे।
ला
तेरो फेरि चाहिने कुरा गरे
ल तँलाई के चित्त बुझाएन बोल डाइरेक्ट, मैले केही भनेको छैन दिदीलाई त्यहाँ।
कोसँग? तैँले बोला के हो भाइ मलाई लाइभमा आइज कि आइज भनेर त ठुलो कुरा गर्छे?
मैले बोलाएको हो कि तँलाई अघि चित्त बुझाएको थिएन? कुरा क्लियर गर अब।
के कुरा चित्त बुझेन
कोही कसैमा मनमुटाव कसैले पनि नराख। त फेरि बोल्दैनस्, अघि बोलिरहेको थिइस् त।
मैले भने त, मैले त सिधै भएको कुरा, जसले जस्तो सुकैको सपोर्ट लियोस् मलाई बाल छैन, तर मैले सत्यको सपोर्ट लिन्छु। त्यो केटीले पैसा खाएकै हो, मान्छेले त्यसलाई पिटेकै हो, सिधा कुरा भएको कुरा हो।
सतवामा छ पनि सतवा भनिन। उयो हाम्रो लसी बेबीको कसको पैसा खाइदियो त्यो गाइनीले?
अनि अरू कसलाई के भन्नुपर्ने? ओइ वर्षा, मैले कसलाई भन्नुपर्ने? अघि मैले लाइभमा भनेको जसले जस्तो सुकैको सपोर्ट लियोस् मलाई बालै छैन, तर त्यो केटी
ल अघि दिदी तपाईँले के भन्नुभएको थियो?
म सपोर्टको कुरा कसैको होइन, म कसैको सपोर्ट लिने पनि होइन।
मैले त इभन मलाई मतलब पनि छैन यो चिज।
मलाई नबुझिकन कसैको प्रब्लमभित्र छिर्न पनि छैन। म त्यहाँ छिरेको थिएँ, त्यहाँ कुरा हुँदै थियो। पिपल पाते बानी चाहिँ छोडौँ है अलिकति। जे कुरा बुझेको छैन नि त्यो बोल्न भने जाइँदै आवश्यकता छैन कि।
सलाम अलैकुम।
म यहाँबाट निस्किन्छु वर्ष, मैले जे सुने त्यही सबैले सुनेर तिमीले नै भनेको होइन, कसैले सुनो के भनेर भन्दै थियौ नि होइन, के कुरा हुँदै थियो भनेर तिमीहरू कुरा गर्दै थियौ, म त्यहाँ आएँ, म आएँ, कुरा हुँदै थियो उतापट्टि।
के भयो दी
म कुरा लगाउन आएको होइन, म कुरा लाउने साउनेको कुरा गर्दिनँ क्या म त
तपाईँको?
तिमीहरू साथी साथीमा किन यस्तो भनेर चाहिँ आउनुभयो दिदी?
नबुझिकन भित्र आएर। म त त्यही हो
अनि जसोले त्यस्तै सपोर्ट दिन्छ भने रमिला दिदीलाई सपोर्ट मैले दिएँ हो, सुशीला मेरो साथी हो,
होइन, हामीले त यो गफ गरे
होइन, जसलाई पनि सपोर्ट देऊ तर बुझ, अनि बुझेर मात्रै
तँ नि म नि एउटै हो। अब
होइन होइन,
बोल न, त्यो भन्नु खोजेको क्या मैले।
यो
पहिला बुझ स्टोरी के रहेछ, भित्र गएर सुन होइन, अनि मात्रै बोल न। हामी कहिले पनि बोल्दैन, वर्षा बहिनी हो उसले तान्छ अपरिचित, यसको कारणबाट भेटेको मैले पनि तिमीलाई। मेन्डो त पहिलेदेखि चिन्छु, धेरै बिन लङ है उसलाई त। म सुशीला कार्की त चिन्ने न कुरै भएन अबुधाबीमा बसेर होइन।
सुशीलालाई चिन्दिनँ भनिदिनु न एकचोटि, कसम खुसी हुन्छु म।
होइन क्या। अनि मैले चाहिँ यसलाई चाहिँ के भनिछु त?
सुन, त्यो रमिला भन्ने एकछिन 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 एकछिन, म होइन, मसँग म भन्छु।
मैले बुझ्नै नसकेको कुरा के एउटा कुरा के। अँ
उसले के भन्यो भने त्यो बहिनी, त्यो छ्याउ बहिनी के त्यस्तो बुढी मान्छे भएर के बच्चाहरू लिएर लाइफमा बसेर झगडा गरिरहेको त्यो मान्छे क्या त्यो आइमै पनि।
होइन होइन, यहाँ सुन्नु तपाईँ, यहाँ सुन्नु, त्योभन्दा अगाडिको कुरा मैले भन्दैछु त।
एकछिन नबोल, एकछिन अगाडि सबै छु म चाहिँ,
सुशीला, बडा महारानी स्टार्टिङ दिदी पहिल्यैबाट छ यहाँ।
ए त्यो कहानीको कुरा नगर न, उसले कहानी पहिल्यै सुनाउँदै थियो, सुन्नु न पहिला मेरो कुरा।
म त्यहीँ छु यहाँ मैचा बहिनी छ, यहाँ मैचा बहिनी छ, यहीँ छ।
ए अरूले बोलेको बहिनीको विकास गरौँ न
एकछिन म क्लियर गर्छु।
ए तपाईँ कतिखेर तपाईँले त्यो दिदीले लाइभ
हौ।
यहीँ छु।
खोल्दैदेखि आएको हो बडा महारानी दिदी?
हजुर हजुर, खोल्दै नखोल्दै जे भए पनि, जे भए पनि
होइन होइन, पहिला मेरो चाहिँ भन्नु न, तपाईँ त्यो दिदीले लाइभ खोल्दैदेखि आएको हो?
स्टोरी हामी घुस्नभन्दा पहिल्यै थाहा थियो कि दिदीलाई।
अन्त कस्तो कुरा गर्नुहुन्छ कि तपाईँ? त्यसले पहिल्यै खोल्दैदेखि उसको स्टार्टिङ कुरा सुनाउँदा हामी म्युट हानेर बसेको के,
एकछिन एकछिन एकछिन, मैचा बहिनी थियो, यो मैचा के के भन्ने बहिनी यहीँ छ। त्यो बहिनीले के भन्यो भने वर्षा खै पहिला के भयो, वर्षाले पहिला सपोर्ट
मैले तान्न लगाएको हो के?
हो हो, मैले भनेको
गरिरहेको त्यो आन्टीलाई, अनि पछि खै के भयो भनेर भन्यो नि त उसले होइन।
हो, मैले खै के भयो भनेन दिदी, मैले यस्तो भनेको पहिला हो, वर्षा दिदी पनि रोएर आएर सपोर्ट गरेको हो होइन,
त्यो बरु त्यो बुढी मान्छे
यसले भने कि
हो त्यही भनेको त्यो। अरू त उसको त नाम लिएको छैन नि त्यस्तो सुशीला दिदीले त, मैले भनेको।
त्यो मैचाले के भन्यो तिर पनि त्यहाँ होइन कि, तर सुशीला तँ चाहिँ बोल्दाखेरि के जसले त्यस्तैलाई सपोर्ट गर्छ।
अनि जस्तोले म त हेर्नु अहिले पनि म सिधै भनिदिनै रहेको छु।
तेरो साथी होइन, तेरो साथी होइन वर्षा, तेरो साथी होइन हिजोदेखिसम्म। अन्त आज कुन नजरले हेर्दो रहेछस् त वर्षालाई?
ल ए तपाईँले त्यो कुरा कहाँबाट कहाँनिर पुगेको थियो र त्यो कुरा कहाँबाट आएको थियो भन्ने चाहिँ बुझ्यो त?
तेरो साथी होइन, त डेली त यही बस्छस् होइन। ए त्यति बेला के ए मसँग रेकर्ड छ, पठाउँ पठाउँ रेकर्ड।
लु पठाउँ त, लु पठाउँ त,
अचम्म,
वर्षालाई नै भनेको भनेर रेकर्ड रहेछ तपाईँसँग?
वर्षालाई त त्यति बेला प्रसङ्गै वर्षाको छ त। अनि मैले यति मात्रै भन्नु खोजेको, तिमीहरू सधैँ साथमा हुन्छौ।
ल यस्तो हो कि तपाईँ चाहिँ जसको यस्तो एउटा कुरा हेर्नु बडा मारेन दिदी मन पर्दैन नबोल्दा हुन्छ, सिधा कुरा है, सिधा कुरा सुन्नु न।
अँ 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 मन पर्दैन नबोला, त चिक्नेसँग बोल्नै पर्छ भन्ने के छ?
तपाईँ चिक्ने सिक्ने हामीलाई त्यो मिक्ने त्यो मलाई मतलब भएन, तर एउटा कुरो के त्यहाँ स्टार्टिङदेखि उसले कहानी सुनाएको हो होइन, स्टार्टिङदेखि कहानी सुनाएको हो, उसले कहानी सुनाउँदाखेरि हामीले सुनेर बसेको हो।
के ठानेछस् तैँले? अँ तँ मसँग बोल्नै पर्छ भन्ने के छ? त्यहाँ बुझेकै छैनस् त। तैँले के भन्दै थिइस् थाहा छ? तैँले के भन्दै थिइस् भने, तैँले के भन्दै थिइस् भने सुन न, तैँले के भन्दै थिइस् भने नि, तँ के भन्दै थिइस् भने नि, म त पहिलोचोटि म आएको भन्दै थिइस् कि तैँले।
जसले जस्तो सुकैको सपोर्ट लियोस्, जो जस्तो त्यस्तै सपोर्ट लिन्छ, तर म चाहिँ लिँदिनँ।
म पहिलोचोटि सपोर्टको कुरै छोड्दैन, मलाई वर्षाको लिनु छ कतै पनि छैन, मलाई मतलबै भएन।
आर्जु
तर तिमीहरू हिजो तिमीहरूसँगै साथमा हुँदै गर्दाखेरि त्यो उसले कथा सुनाउँदै थियो, मैचाङले के भन्यो भने खोइ पहिला त वर्षाले पनि सपोर्ट गरिरहेको, पछि गएर खोइ वर्षालाई के गर्यो, कसले के गर्यो, उतापट्टि गयो, उतापट्टि सपोर्ट गर्छ, त्यही को अरे त्यो को हो के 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 यताउता भन्दै थियो, त्यो को भन्ने त्यो बहिनीलाई नराम्रै भन्दै थियो त्यहाँ बसेर।
अनि भएको चाहिँ के त तपाईँलाई? त्यही केटीको नाम
सुन, त्यस पछाडि तैँले के भनिस् भने छोड्दैन क्या त्यस्तो आइमीहरूको कुरा, त्यस जस्तोले त्यस्तैलाई सपोर्ट गर्छ। ल वर्षाले त सपोर्ट गरेको त कसलाई? वर्षा तिमीले सपोर्ट गरेको?
छैन रे, यसले कसैले सपोर्ट गरेको
ल भनेपछि म होइन एकछिन
तिम्रो साथी होइन,
छैन रे,
एकछिन, चुपै चुप एकछिन है दिदी।
किन सपोर्ट नगर्ने?
मैचाले पहिला एकछिन दिदी,
भन्ने आयो होइन, बहिनी रिना भन्ने आयो होइन, कसलाई मिल्छ त?
वर्षाले मलाई पाँचचोटिसम्म यो बोटमा तानेको छ, याद छ नि? वर्षाले पाँचचोटिसम्म मलाई यो बोटमा तानेको पनि छ।
छैन भन्छ त, सपोर्ट गरे छैन उसलाई भन्छ, भन्दैछ त भर्खरै।
त्यो बहिनीलाई त सपोर्ट गर्छ नि त वर्षाले, अफकोर्स।
हल्का फुल्का सपोर्ट रिनाको बारेमा लुगा
छैन रे दिदी, छैन रे के
सपोर्ट भनेको चाहिँ कस्तो थियो भने दुईजनाले यस्तो भयो कि नङ्ग्याए, तर त्यो केटीलाई चाहिँ मेरोमा नङ्ग्याएपछि दुवैजनालाई मैले ल्याएको हो, दुवैजना चाहिँ क्लियर गर, नाङ्गेपछि दुईजनै नाङ्गिन्छ भनेर चाहिँ हो, त्यो चिजमा हो। तर पैसा खायो भनेर साथ सपोर्ट दिएको चाहिँ होइन दिदी।
हो देखे मैले
मलाई त
त्यो
त्यस्तो हुन्छ के, मैले देख्नुभयो अब उसले सपोर्टै गरेको छैन भन्छन्, तपाईँ भन्छन् उसले सपोर्ट गरेको थियो भन्छन् क्या,
यस्तो हो दिदी, मैले पहिल्यैबाट भनेको एउटा आमा भएर अरूलाई नङ्ग्याए मिल्ने बेला दुवैजनाले खायो, एउटालाई नङ्ग्याए भनेर चाहिँ दुवैजनालाई राखेर चाहिँ कुरा क्लियर गराएको। तर यो पैसा खायो यो दलेको वेमा चाहिँ मैले साथ सपोर्ट दिएको होइन।
गरे छैन रे के।
अनि म एकछिन एकछिन सुशीला, मैचाले अगाडि चाहिँ दिदीलाई गरेको थियो, पछि त्यो दिदीको साथ दियो भनेपछि चाहिँ तैँले जस्तोले त्यस्तैलाई साथ दिन्छ भनेपछि डाइरेक्टली मै परे
अनि अब
हो फ्रेन्डसिपमा मेरै साथी भए पनि मलाई राम्रो लाग्दैन।
हो, यो दिदीले यही भने हो।
त वर्षासँगै हुन्छस्, त मेन्डोसँगै हुन्छस्, त अपरिचितसँगै हुन्छस्, त मैचाङसँगै हुन्छस्, अनि जस्ताले तस्तैलाई सपोर्ट गर्छ, के पुग्छ मान्छेले?
अनि जस्तोले जस्तो सुकै सपोर्ट गरोस् न, म गर्दिनँ नि त दिदी त्यसमा फेरि।
त नबुझिकन तैँले हो त भनेपछि त तैँले तँलाई लाग्यो त्यो दलेको सपोर्ट
गर्न त तैँले सपोर्ट गरेपछि खोजाउने हो
यस्तो हो कि दिदी, तपाईँलाई जो मान्छे सपोर्ट लाग्छ त्यही
मैले गरेँ भन्ने
त्यो साथीलाई होइन, मलाई कसैको सपोर्ट गर्न छैन, मैले कसैलाई मलाई मतलबै भएन कि कसैले पैसा खाओस् कि नखाओस्, तर आफ्नै साथीलाई त यसो भन्छस् भने मलाई यति मात्रै हो कि।
मान्छे गर्नु न। वर्षाले अब त्यो केटीलाई पैसा खाएको वेमा, यहाँ सुन्नु न, पैसा खाएको वेमा उसले सपोर्ट गरेको छैन। कुन चाहिँ साथीलाई?
होइन। होइन सुशीला, यस्तो हो कि तैँले दुईतिरै बुझेर कुरा गरेको भए हुन्थ्यो भन्ने कुरा हो के दिदीको।
वर्षाले त्यही भन्दै थियो कि अघि मेरोमा आएर चित्त नबुझेको भए मलाई भनेको भए भन्ने हुँदै हुन्थ्यो मलाई।
मेरीमै आएर बरु यसलाई हो, यही हो।
सुशीला कहाँको कहाँको भन्दै त वर्षा म छिर्दाखेरि अनि म छ्याप्पै छिरेँ हो है, कुरा चाहिँ हुँदै थियो उतापट्टि। सुशीलाले जस्तालाई तस्तैलाई सपोर्ट गर्छ भन्दै थियो तिम्रो नाम आएपछि हो अफकोर्स त्यसरी बुझिन्छ। त्यही भएर बुझेर बोल्ने गर्नु नगर्नु
म त सपोर्ट गर्दिनँ। म त्यस्तो दिदी, म पैसा खानेको त म मरे सपोर्ट गर्दिनँ।
नबुझिकन तैँले त्यो भन्ने होइन भन्न खोज्या हो के? कस्तो नबुझेको यसले भनेको?
गर्ने, तर त्यसो चाहिँ नभन्ने, एउटा साथीलाई त्यही साथीको छेउमा गएर बस्ने, त्यही साथीसँग अँ भन्ने, अनि त्यही साथीलाई 10 साल 10 साल सपोर्ट गर्छ भने के बुझ्छ मान्छेले?
ए दिदी, एउटा कुरा थाहा छ तपाईँलाई? कोही मान्छे मन पर्ला, कोही मान्छे मलाई मन नपर्ला, तर तपाईँले त्यसको सपोर्ट गर्ला, तर साथी हो भने त साथीले गलत मान्छेलाई सपोर्ट गर्दैछ भने म पनि के गलतै
हेर नसिकान यहाँ मलाई पट्टी नपढा क्या, पट्टी नपढा, तँ मुलाले मलाई पट्टी नपढा।
अनि तँलाई कत्रो लाग्यो मैले गलत मान्छेलाई सपोर्ट गरे भनेर?
मान्छेलाई सपोर्ट गर्छु त? अनि वर्षाले त्यो केटीलाई पैसा खाएको वेमा सपोर्टै गरेको छैन।
तुइ के कस्तो खालको केटी होला यो?